हामी समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरको अगाडि आएका छौँ। समस्याग्रस्तसँग हाम्रो पटक पटकको संवाद भएको छ, तर समस्याग्रस्तले हामीसँग गरेको छलफल एउटा हुन्छ, काम अर्कै गरिराखेको छ। पैसा पाए भन्ने हेर्नुहोस् है, यो प्रमाण, यही समस्याग्रस्तमा पैसा पाए भनेर निकाल्न लगायो, त्यहाँबाट बचत फिर्ता गर्न लगायो, एक रुपियाँ पाउनु भएको छैन, ऊ अपाङ्ग बच्चा लिएर आउनु भएको छ। यो प्रमाण समाउनुहोस्, बेरिकेड लाउनेले यसलाई समाउनुहोस् ल, यतातिर छैन, यसलाई समाउनुहोस् त ल। एक रुपियाँ नपाएको 1 करोड 10 लाख रुपियाँ खानेलाई कहिले समाउने? यो मिलान यही समस्याग्रस्तले गराएको हो। यो एक रुपियाँ पाएको छैन, ल हेर्नुहोस् प्रमाण। न्यायाधीश भएर आएकाहरूले बुझ्नु पर्दैन, अवरोध गर्ने, जनता उक्साउने, जनतालाई चलाउने दुस्साहस नगरियोस्। त्यसैले यो पीडाको मुद्दा हो, निकाय त्यो त्यहाँभित्रबाट हामीलाई जवाब अहिलेको अहिले दिनुपर्छ। हामी धेरै समय लिन्नौँ। राज्य राज्य जस्तो हुनुपर्छ, नागरिकले अनुभूति गर्ने खालको राज्य हुनुपर्छ। नागरिकले महसुस गर्न नसक्ने राज्य हुँदैन। हामी यहाँ रहरले आएको होइन, हाम्रा बाध्यता हुन्। र सुरक्षाकर्मी साथीहरूलाई मेरो आग्रह, यदि तपाईँहरूले समन्वय गर्नु भएन भने यो राम्रो हुँदैन। बेरिकेड लाउनै पाइँदैन नि, यसरी लगाइदिने, यसरी किन लगाइदिनु हो? हामी यहाँ लड्न आएको हो, हामी लड्न आएको होइन। यदि त्यही काम पहिलेकै जस्तो गलत नै गतिविधि गर्ने हो भने किन यो समिति चाहियो, किन नयाँ सरकार चाहियो? त्यसैले अहिलेको सरकारलाई हामी सम्मान गर्छौँ। काम गर, काम गर्नु पर्यो, कामको सम्मान हुन्छ।
देशभरिका सहकारी पीडित एक हौँ। देशभरिका सम्पूर्ण सहकारी पीडित एक हौँ। सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। सहकारी मन्त्री सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। हे सरकार न्याय दे। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन। सम्पूर्ण पीडितलाई तपाईँ सही रूपमा वितरण गर्नै पर्छ। सम्पूर्ण सहकारी पीडितलाई तपाईँ सही रूपमा वितरण गर्नुपर्छ। हे सरकार न्याय दे। हे सरकार न्याय दे।
सम्पूर्ण सहकारी पीडित एक हौँ। सम्पूर्ण सहकारी बचतकर्ता पीडित एक हौँ। जग्गाको नाममा, मिलानको नाममा ठगी गर्न पाइँदैन। जग्गा र भूमिसँग मिलानको नाम भनेर ठगी गर्न पाइँदैन। मिलानको नाममा ठगी गर्न पाइँदैन। मिलानको नाममा ठगी गर्न पाइँदैन। बचतकर्ता बीचमा भिन्नता ल्याउन पाइँदैन। बचतकर्ताहरूको बीचमा भिन्नता ल्याउन पाइँदैन। बचतकर्ताहरूको बीचमा भिन्नता ल्याउन पाइँदैन।
राखेको बचत फिर्ता गर, राखेको बचत फिर्ता गर, ठगहरूलाई कारवाही गर, सहकारी ठगहरूलाई कारवाही गर, राखेको बचत फिर्ता गर। मिलानको नाममा ठगी गर्न पाइँदैन, जग्गामा ठगी गर्न पाइँदैन, मिलानको नाममा ठगी गर्न पाइँदैन, बचतकर्ता बीचमा भिन्नता ल्याउन पाइँदैन, बचतकर्ता बीचमा भिन्नता ल्याउन पाइँदैन। राखेको बचत फिर्ता गर। सहकारी पीडित एक हौँ, देशभरिका सहकारी पीडित एक हौँ, हाम्रो बचत फिर्ता गर, घाइते 600 जनाको सम्मान गर, सहकारी पीडित घाइतेको सम्मान गर, सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ, राखेको बचत फिर्ता गर। मिलानको नाममा ठगी गर्न पाइँदैन, मिलानको नाममा ठगी गर्न पाइँदैन। सहकारी पीडित एक हौँ, सहकारी पीडित एक हौँ, सहकारी मिलानको नाममा ठगी गर्न पाइँदैन, मिलानको नाममा 20% ल्याउन पाइँदैन, ऋणीसँग मिलानको नाममा 20% ठगी गर्न पाइँदैन, जग्गाको दाममा मूल्याङ्कन बढाएर ठग्न पाइँदैन। राखेको बचत फिर्ता गर, राखेको बचत फिर्ता गर, राखेको बचत फिर्ता गर। सहकारी ठगीका विरुद्ध सम्पूर्ण बचतकर्ताहरू एकजुट भइसकेको छ। तपाईँले हेर्नुभएको छ, यहाँ हजारौंको सङ्ख्यामा बचतकर्ताहरू यहाँ हुनुहुन्छ। यो केवल हामीले आज र भोलि ध्यान आकर्षण गराउने कार्यक्रम मात्र हो। यदि सरकारले 2 दिनभित्र हाम्रो माग कार्यान्वयन गरेन भने सशक्त रूपमा लाखौं बचतकर्ता सडकमा आउँदैछन्। त्यसै गरी
भ्रष्टाचारीहरूलाई कारवाही गर। हे सरकार, भ्रष्टाचारीहरूलाई कारवाही गर। जनतालाई दुःख दिने भ्रष्टाचारीहरूलाई कारवाही गर। देशैभरिका सम्पूर्ण सहकारी पीडित एक हौँ। देशैभरिका सम्पूर्ण सहकारी पीडित एक हौँ। सहकारी पीडितको आन्दोलन जारी छ। सहकारी पीडितको आन्दोलन जारी छ। रासोपा सरकार न्याय दे। रासोपा सरकार न्याय दे। रासोपा सरकार सहकारी पीडितमाथि अन्याय अत्याचार गर्न पाउँदैन। सहकारी पीडितमाथि अन्याय अत्याचार गर्न पाउँदैन। समस्याग्रस्त बिचौलिया काम बन्द गर। देशैभरिका सहकारी पीडित एक हौँ। देशैभरिका सम्पूर्ण सहकारी पीडित एक हौँ। समस्याग्रस्त होसियार, समस्याग्रस्त होसियार, समस्याग्रस्त मिलानको नाममा ठगी गर्न बन्द गर।
झ्यालमा बसेर तमासा हेर्ने बन्द गर, हाम्रो पैसा फिर्ता गर। यो झ्यालमा बसेर तमासा हेर्ने बन्द गर। भिक्षुहरूले चोर हो। हाम्रो पैसाले ठगी गरिरहेको छ यिनीहरूले। पैसा दिनेको नाममा ठगेर खाइरहेको छ। यहाँ झ्यालमा बसेर चियाउने यो खोल, यो सुकुनामा खोल, यो सुकुनामा खोल। तेरो कल्याण हुने छैन। हाम्रो पीडितको आँसु बगाएको तिमीहरूको ठिक हुने छैन। यो
हामी समस्याग्रस्त एकछिन है, एकैछिन रोक्नु त, सबै साथीहरू रोक्नु एकछिन। हामी समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरको अगाडि आएका छौँ। समस्याग्रस्तसँग हाम्रो पटक पटकको संवाद भएको छ, तर समस्याग्रस्तले हामीसँग गरेको छलफल एउटा हुन्छ, काम अर्कै गरिराखेको छ।
यो कुरालाई आज क्लियर गर्नका लागि हामी आएको। हामी यहाँ रहरले आएको होइन, हाम्रा बाध्यता हुन्। र सुरक्षाकर्मी साथीहरूलाई मेरो आग्रह, यदि तपाईहरूले समन्वय गर्नु भएन भने यो राम्रो हुँदैन। ब्यारिकेड लाउनै पाइँदैन नि, यसरी लगाइदिने, यसरी किन लगाइदिनु हो? हामी यहाँ लड्न आएको हो, हामी लड्न आएको होइन, हामी अधिकार माग्न आएको हो। र अब यहाँनिर ब्यारिकेड लगाएर यो देखाएर हुँदैन। जग्गाको नाममा, मिलानको नाममा, जग्गाको नाममा, मिलानको नाममा अनि पहिला गरिएका गतिविधि, गलत गतिविधिलाई बचत फिर्ता दियो भन्ने नाटक गरेको कारणले गर्दा हामी यहाँ आएका हौँ। यदि त्यसका प्रमाण तपाईँहरूले निकाल्न सक्नुहुन्छ भने निकाल्नुहोस्, हामीसँग प्रमाण छ। राज्य राज्य जस्तो हुनुपर्छ, नागरिकले अनुभूति गर्ने खालको राज्य हुनुपर्छ। नागरिकले महसुस गर्न नसक्ने राज्य हुँदैन। त्यसैले हामीले आज ध्यान आकर्षण गर्न मात्रै आएको, यसलाई तपाईँहरूले आफै उक्साउने खालको गतिविधि गर्नुभयो भने जिम्मा यो तपाईँहरूले लिनुपर्छ। त्यसैले हामी आग्रह गर्छौँ, यो हामी मात्र हामीलाई 30 मिनट, 15 मिनटको के अरे 30 मिनट, 30 मिनटको समय दिनुहोस्, भित्र हुन्छ कुरो। आज ध्यान आकर्षण गराउँछौँ। यदि तपाईँहरूले रोकटोक गर्ने प्रयास गर्नुभयो भने त्यसको जिम्मा अहिलेको सरकारले लिनुपर्छ। यो अहिलेको आदेश दिने गृहमन्त्रीले लिनुपर्छ, अहिलेको सरकारले लिनुपर्छ। हामी यहाँबाट सडकबाट हामी आग्रह गर्यौँ, हिजै महासङ्घको कार्यालयमा आउने गृहमन्त्री सुदन गुरुङ, तिमी हामी मैका आएर कतिपटक बसेका हौ, आज त्यही पीडित सडकमा आउँदा फेरि ब्यारिकेड र काँडा देखाउँछौ भने जसरी केपी ओलीको सरकार हिजो भयो, प्रचण्डको सरकारको हिजो भयो र देउवाको सरकार भयो, त्यही स्थितिमा हामी फेरि आउन सक्छौँ। त्यसैले हामी आग्रह गर्छौँ, शान्तिपूर्ण ध्यान आकर्षणको कार्यक्रममा अवरोध गर्ने, जनता उक्साउने, जनतालाई चलाउने दुस्साहस नगरियोस्। त्यसैले यो पीडाको मुद्दा हो, निकाय त्यो त्यहाँभित्रबाट हामीलाई जवाब अहिलेको अहिले दिनुपर्छ र हामी धेरै समय लिन्नौँ। र यहाँ हामीले आग्रह गरेका छौँ, छिटोभन्दा छिटो माधवलाई बोलाउनु। हाम्रो यहाँ पैसा पाए भन्ने ल हेर्नुहोस् है यो प्रमाण, यही समस्याग्रस्तमा पैसा पाए भनेर निकाल्न लगायो, त्यहाँबाट बचत फिर्ता गर्न लगायो, एक रुपियाँ पाउनु भएको छैन, ऊ अपाङ्ग बच्चा लिएर आउनु भएको छ। यो प्रमाण समाउनुहोस्, ब्यारिकेड लाउनेले यसलाई समाउनुहोस् ल, यतातिर पाउनु छैन, यसलाई समाउनुहोस् त ल। एक रुपियाँ नपाएको 1 करोड 10 लाख रुपियाँ खानेलाई कहिले समाउने? यो मिलान यही समस्याग्रस्तले गराएको हो। यो एक रुपियाँ पाएको छैन। ल हेर्नुहोस् प्रमाण,
धेरै माथि माथि नगर्नु न।
हेर्नुहोस् यो प्रमाण 1 करोड 1 करोड ल हेर्नुहोस्, यो मिलान गरायो हो ऋणीसँग होइन, यो त बाहिर गरेको कागज, यहाँबाट पैसा पाएँ भनेर कागज गराइसक्यो, यहाँ छैन उहाँको दाबी। अब एक रुपियाँ पाएको छैन।
1 करोड 10 लाखमा ऋणीले जुन ऋण खाएको मान्छेले घर लैसक्यो, अब बचत गरेर चाहिँ पैसा पाएको छैन क्या।
यहाँ बचतकर्ता र ऋणी बिचमा मिलान गराइयो, एक रुपियाँ पाएको छैन बचतकर्ताले। हेर्नुहोस् यो प्रमाण, यो यहाँ अहिले यसैको आधार खोज्यो भने यहाँ छैन, यस्तालाई कारवाही गर्दैन। न्यायाधीश भएर आएकाहरूले बुझ्नु पर्दैन, हामीले बुझिसक्यौँ। माधवलाई बोलाएर ल्याउनु। अब यदि त्यही काम पहिलेकै जस्तो।
गलत नै गतिविधि गर्ने हो भने किन यो समिति चाहियो, किन नयाँ सरकार चाहियो? त्यसैले अहिलेको सरकारलाई हामी सम्मान गर्छौँ। काम गर, काम गर्नु पर्यो, कामको सम्मान हुन्छ। है त? यो हामीले यो देखाएको प्रमाण हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँ यहाँ राखिदिएको छु, लाज लाग्दैन, उहाँ त्यसै लिएर आउनु भएको छ। यो अवस्था मानवता छ यहाँ। हामी त्यसै घुमिएका हौँ, हामी ज्यान दिन तयार भएर त्यसै आएका होइनौँ। यो अवस्था देखेर पीडितको यस्ता व्यक्तिहरूलाई के हुन्छ भनेर आएको हो। यो 4 वर्षको लडाइँ हो यो। यहाँ त अब यो यिनीहरूले समन्वय गर्छ कि अब यो ब्यारिकेडसँग जुत्दै आउनुपर्ने हो के हो? हजुर, तुरन्त भन्नुहोस्, नत्र ब्यारिकेडले रोक्दैन। भन्नुहोस्।
हामी ध्यान आकर्षण पत्र बुझाउँछौँ क्या यहाँ।
ध्यान आकर्षण वार्निङ दिन्छौँ 2 दिन। भन्नुहोस्, छिटोभन्दा छिटो कमल योजना पठाउनुहोस् भन्नुहोस्। अब ब्यारिकेड त कति फालाफाल भयो भयो, लड्ने दाजुभाइ हो, के गर्ने, मोज गर्ने अरू छन्, रमाइलो अरूले गर्छ। कुटाकुट प्रहरी र उही नागरिक, हामी कोही दुश्मन होइनौँ, तपाईँहरूको ड्युटी हो, रोक्नै पर्यो, के गर्ने, हामीले ठेल्नै पर्यो आफ्नो अधिकार पाउन। त्यस्तो
जान दिनुहोस् न, त्यहाँ जान दिनुहोस्। ल सुन्नुहोस् है साथीहरू, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, म के भन्दैछु। सर्वप्रथम तपाईँहरूले चाहिँ आज चाहिँ यस्तो 4 महिनापछि यहाँ आन्दोलनमा भाग लिनुभयो, त्यसको लागि चाहिँ मुटुदेखि धन्यवाद। मेरो चाहिँ न्यानो अभिवादन छ र साथै मेरो हार्दिक
पाँचजना यहाँ।
अहिले पछि मलाई होइन यो गएको टोलीको नाम नम्बर दिनु ल है, अनि हैसियत पनि। के छ सर हालखबर? सन्चै हुनुहुन्छ?
खालि यस्तै गर्न लगाउँछन्।
ठिक छ, एकदम ठिक छ।
हातमा लिनु।
लगाइदिउ, ढोका लगाइदिउ छ, कोही पनि छैन।